गोर्खा जनमुक्ति मोर्चा म कालेबुङ जिल्ला समितिको प्रवक्ता र विशेष गरी एउटा अचम्म लाग्दो पहाडका जनतालाई दिग्भ्रमित गर्ने, पहाडका जनतालाई भुल्याउने र कथनी र करणीमा चाहिँ कतिको फरक हुँदो रहेछ हाम्रो साथीहरूको भन्ने कुरा चाहिँ एउटा चिठीबाट स्पष्ट भएको छ। जुन चिठी देखेर तपाईँहरूलाई म आज सार्वजनिक गर्न लागिरहेको छु, जुन चिठी देखेर तपाईँहरू पनि एउटा उदेक मान्नुहुन्छ। यो हो हाम्रो अनित थापाज्यू, जो जिटिएका पूर्व अध्यक्ष पनि हुनुहुन्छ अनि पार्टीका अहिले कार्यवाहक अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष र केही समय अघिसम्म उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँको चिठी म तपाईँहरूलाई यो देखाउन लागिरहेको छु र प्रेसलाई म यो सार्वजनिक पनि गर्दैछु। एउटा चिठी हाम्रो हातमा आइपुगेको छ कि उहाँले एउटा अफिसियल लेटर लेख्नु भएको छ, जुन पत्र 16 तारिक जुलाई 2021 मा उहाँले लेख्नु भएको छ र उहाँ स्वयंले हस्ताक्षर गरेर यो एड्रेस गर्नुभएको छ, the vice president Gorkha Janmukti Morcha भनेर उहाँले लेख्नु भएको छ। 15 तारिक जुलाई को दिन विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्षले राजीनामा दिएपछि 16 तारिकको दिन खरसाङमा, तपाईँहरूलाई थाहा छ, खरसाङमा अचानक गोर्खा जनमुक्ति मोर्चा 2 को सभा डाकियो अनि त्यहाँ केन्द्रीय समितिको सभा डाकेर अनित थापा दाजुलाई केन्द्रीय समितिको सल्लाह अनुसार कार्यवाहक अध्यक्ष बनाइयो भनेर सार्वजनिक गरियो। अनि उहाँले त्यो दिन थुप्रै घोषणाहरू पनि गरे, यो पार्टीको झन्डा चाहिँ कोही व्यक्तिको होइन, यो हामी सबैको हो, पार्टीलाई बचाउने काम चाहिँ हामी सबैले गर्नुपर्छ भनेर निकै ठुल्ठुला भाषणहरू उहाँले छाँट्नुभयो कुरा। तर फेरि यो चिठीले के बताउँछ भने त्यही दिन उहाँको राजीनामा गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यबाट पनि म राजीनामा दिन्छु भनेर उहाँले एउटा चिठी लेख्नु भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चाकै भाइस प्रेसिडेन्टले रिसिभ गरेको कपी पनि छ यहाँनिर, यहाँ रिसिभ गरिएको छ, रिसिभ गरेर यो साइन गरिएको छ, हेर्नुहोस् यो रिसिभ गरिएको छ, यसको प्रतिलिपि म तपाईँहरूलाई उपलब्ध गराउँछु। यो चाहिँ मैले दिएको होइन है, यो मैले बनाएको चिठी होइन, मैले लेखेको चिठी पनि होइन, यो चाहिँ कलकत्ता हाइकोर्टमा उनले बुझाएको चिठी हो। अनि कलकत्ता हाइकोर्टका अधिवक्ता आनन्द भण्डारीज्यू मार्फत प्राप्त भएको पत्र हो। भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् अनि जनताले आफै बुझ्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्ष हुँ भनेर आजसम्म पनि जनतालाई दिग्भ्रमित गरिरहने हाम्रो अनित थापा दाजु, जसले 16 तारिक जुलाई 2021मै पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिएर राष्ट्रहितमा म अर्को कदम उठाउँछु भनेर राजीनामा पत्र कलकत्ता हाइकोर्टमा जारी भइसकेको छ, पुगिसकेको छ। र यो कुन उद्देश्य राखेर उनले यो पत्र पठाए अनि राजीनामा दिए, यो कुरा बडा रहस्यको विषय बनेको छ। अनि पहाडका जनतालाई आज पनि गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डाको आडमा उहाँले राजनीति गरिरहनु भएको छ। दार्जिलिङमा, कालेबुङमा, खरसाङमा आज पनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डा लिएर त्यही पार्टीको कार्यवाहक अध्यक्ष भनेर आफूलाई भन्दै हिँड्नुहुँदैछ। र यो चिठी यदि साँचो होइन भनेदेखि उनले स्पष्टीकरण दिउन्। यो पत्र हामीले बनाएको पत्र होइन र हामीले ल्याएको पत्र पनि होइन। यो चिठी कलकत्ता हाइकोर्टमा बुझाइएको पत्रको आधारमा त्यहाँका वरिष्ठ अधिवक्ता आनन्द भण्डारीज्यूले जारी गर्नुभएको यो पत्र हो। अनित थापाज्यूले आफै साइन गरेको पत्र, उनले गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यबाट पनि राजीनामा दिए भनेर राजीनामा भाइस प्रेसिडेन्ट विनय तामाङज्यूले एक दिन अगाडि राजीनामा दिएपछि त्यसको भोलिपल्ट जुन दिन उनी कार्यवाहक अध्यक्ष बने त्यही दिन नै यो पत्र जारी गरिएको छ। भनेपछि साथीहरूको कथनी र करणीमा चाहिँ कतिको फरक रहेछ र पहाडका जनतालाई झुक्क्याउने राजनीति चाहिँ कति धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ अब जनताले बुझ्न जरुरी छ। अनि गोर्खा जनमुक्ति मोर्चा 2 मा रहेर समर्थन गरिरहने, बसिरहने जम्मै कार्यकर्ताहरूलाई, पदाधिकारीहरूलाई पनि आह्वान गर्छु, अब त साथी हो नझुक्किनुहोस्। हामीले त्यसै भनेका थिएनौँ, 2 तारिक जुलाईको दिन हामीले त्यसै भनेका थिएनौँ, कालेबुङको सिल्भर रक्समा प्रेस मिट गरेर हामीले त्यसै भनेका थिएनौँ। जनतालाई ढाँट्ने, छल्ने, तानाशाही राजनीति गरेर जुन प्रकारको लन्ड्याउने षड्यन्त्र भइरहेको छ त्यसको विरोधमा आवाज उठाएर हामी निस्केका थियौँ। त्यही दिन हामीले राजीनामा दिएका थियौँ। साथीहरूको यही प्रकारको नियत।
कथनी र करणीमा फरक भएको कारणले गर्दा नै हामीले राजीनामा दिएका थियौँ। र अब यो पार्टीको कार्यवाहक अध्यक्षले नै राजीनामा दिएको चिठी कलकत्ता पुगिसकेको सूचना पाउँदाखेरि चाहिँ यसको स्पष्टीकरण चाहिँ जनतामा जाओस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
यो तपाईँले अस्ति नै हाम्रो प्रेस मिट हेर्नुभयो, हामी अब नयाँ पार्टी र नयाँ समीकरण खोल्छौँ भनेर त्यसमा अन्योलताको कुरा आउँदैन। हेर्नुहोस्, हामीले क्लियरली अस्ति सेन्ट्रल कमिटीको मिटिङ राखेर अब हामी नयाँ समीकरणमा जान्छौँ, सेप्टेम्बरमा नयाँ समीकरणको मञ्च तयारी हुन्छ र नयाँ पार्टी खोल्छु भनेपछि मैले पुरानो घर छोड्नुपर्छ। हेर्नुहोस्, अनि यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा कोर्टमा सबजुडिस म्याटर हो र हामीले कोर्टमै रेजिग्नेसन पठाएको छ। हाम्रो लयरले गएर हाइकोर्टमा रेजिग्नेसन पठाएको छ। अनि त्यो सायद रेजिग्नेसनको कपी हाम्रो जो हाम्रो कोर्टको को पार्टनर छ उनीहरूलाई सर्कुलेट हुन्छ। त्यो सर्कुलेट भएको चिज चाहिँ आज सार्वजनिक भएको मात्रै हो।
जुन चाहिँ भर्खरै भुवन खनालले पनि है प्रेसमा दिएको थियो कि तपाईँले पार्टीलाई धोका दिइरहेको छ यो पार्टीमा पनि भन्नु।
धोका कहाँ, मैले नयाँ धोका होइन, मैले भने क्लियरली सार्वजनिक हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बसेर चाहिँ अब हामी नयाँ मञ्च तयार पार्छौँ भनेर भनिरहेको छु। भनेपछि त्यो उसको आफ्नो सोच आयो, उसलाई मलाई केही भन्नु पनि छैन। हामी नयाँ समीकरणमा नयाँ मञ्च रेडी गर्दछौँ भनेर हामीले भनिसकेको छौँ। अनि सेप्टेम्बर फर्स्ट विकमा हाम्रो नयाँ मञ्च तयार हुन्छ भनेर भनिसकेको छु। अनि नयाँ मञ्च तयार गर्नु भन्दाखेरि मैले पुरानो मञ्च छोड्नुपर्छ। अनि हाम्रो पुरानो अर्गनाइजेसन चाहिँ कोर्टमा सबजुडिस म्याटर छ। सो हाम्रो लिगली मैले काम गर्नुपर्छ। अनि मेरो लयरलाई मैले हाइकोर्टमा रेजिग्नेसन सबमिट गरेको हो।